ल कचरा हेर्नुहोस् त, यो सबैलाई टुक्रा बनाएर दिन्छु। रोक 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 रोक, एक दुई दाना छ कता कति फलेको छ। हेलो गाइज, welcome छ अनदर भिडियोमा, तपाईँहरूलाई स्वागत छ। भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु होला, फुल वाच गर्नु। यिनीहरू क्या तरिकाले सुत्या थियो क्या, म आउन बित्तिकै उठिहाल्यो। ऊ त्यो कालो हुने चाहिँ कुन चाहिँ चरो हो भनिदिनुहोस् त मलाई। खासमा यो कालोवाला मलाई चाहिँ मैले चिन्न गाह्रो भयो क्या। यो कालो खाले यो कुनामा बसिरहेछ, तपाईँलाई म अलिकति जुम गरेँ। यो कुनामा बसेको यो कालो खाले चरा चाहिँ कुन चाहिँ चरा हो मलाई यसो भनिदिनुहोस् त, मैले नचिनेर मात्र हो कि। यो कागतीको बुट्टा चाहिँ पहिला एकदमै धेरै फल्थ्यो, अनि यो माथिदेखि जब यताउति यो बुट्टाहरू भयो त्यहाँदेखि त फल्न पनि छोड्यो राम्रोसँग। यो एक दुई दाना छ कता कति फलेको छ, नत्र खासै चाहिँ यो फलेको छैन। र कस्तो हुँदो रहेछ भने माथिबाट कसैले हेपिदिने चेपिदिने हो भने यो रुखको बुट्टा नि फल्दो रहेछ। मान्छे त यस्तै हो, रुखको बुट्टा नि फल्दो रहेछ कि। मैले टिकटक बनाउनलाई टी सर्ट लगाइरहेको थिएँ होइन, यहीँ बिर्सेछु के, अब ध्यानै हुँदैन, आफ्नै ध्यानमा टिकटक बनायो गयो एडिट गऱ्यो हाल्यो। यो रोटी चाहिँ बच्या रहेछ यहाँ कोलेमा, यहाँ माथि राखेको रहेछ होइन। यो एक दुईवटा आयो, ल यो तिन चारवटा पनि आयो। अब यो सबैलाई मैले कसरी दिनु? ल म सबैलाई टुक्रा बनाएर दिन्छु। रोक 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 रोक, यहाँ कसैले नि गर्न मिल्दैन। ल ल यसले खायो, ल उजा, ल खा, त्यसले खाएन, ल जसले खान्छ खान्छ, ल खा समात, ल ल त्यो लज्जा यसले खाइदियो। लास्टमा केही उपाय लागेन भने अब मैले खान्छु भनेर खायो। यो एरिया चाहिँ कस्टमरको लागि गार्डन एरिया बनाइएको थियो। अब घामहरू अलिकति ज्यादा भयो भने बस्नलाई यो 1 2 3 यस्तो कटेज जस्तो बनाएको थियो। अब यहाँ चाहिँ मच्छर लाग्दैन, हेर्नुहोस् यो बेसन बनाएको थियो, यो हालत हेर्नुहोस् अहिले। यो अब यहाँ मान्छेहरू कोही पनि बस्दैन, किन बस्दैन भने सामने टोयलेट छ, अब त्यसको गन्ध यहाँ आउँछ भनेर झन् फेरि यो पङ्खाहरू लगाउँदा पनि मच्छरहरू यस्तो लागेर होइन यो ठाउँमा मान्छे नै बसेन। मान्छे सुरु सुरुमा मान्छे बस्दाखेरि चाहिँ यति दामी देखिन्थ्यो यो एरिया, अहिले चाहिँ नि यस्तो भङ्गाड देखिन्छ यो। यहाँ हेर्नुहोस्, यो वरिपरि यस्तो पोस्टर लगाएर पनि बनाएको थियो यो हेर्नुहोस्। अब यस्तो दामी बनाएको थियो, अब यहाँ मान्छे नबस्नेदेखि के गर्नु। यो गाडीहरू नेपालमा, यो गाडीहरू यहाँ जति प्राइसमा मिल्छ नि नेपालमा त्योभन्दा डबल प्राइस छ क्या। मैले यसो सर्च गरेको यो गाडीहरूको है, तर यहाँ जति प्राइस छ नेपालमा यसको डबल छ क्या। डबल भन्दा पनि अझ 1-2 लाख ज्यादा छ क्या अझ। म आफै दङ्ग पर्छु यहाँ जुन प्राइस रेन्जमा मिल्छ। यो त सामान्य हामी जस्तो मान्छेले पनि अफोर्ड गर्न सक्छ क्या यो कारहरू है, तर यति महँगो छ नेपालमा कसरी अफोर्ड गरोस् के मान्छेले। यो बाह्रमासेको फुल यो ठाउँमा पनि फुल्छ है, यहाँ यो फरक फरक किसिमको पनि हुन्छ यो ठाउँमा, तर यहाँनिर चाहिँ त्यस्तो छैन। फल पनि दिइसकेको छ, यो हेर्न सक्नुहुन्छ, यो फलिरहेको छ। अब यो बढ्दै जाने हो झाङमा, पहिला अलिकति थियो, अहिले चाहिँ बढ्दै बढ्दै यो पुरै झाङ कभर गरिसकेको छ, लगभग कभर गरिसकेको छ यसले। उखुले राम्रो पानी सिँचाइ अनि गोडमेल पायो भने चाहिँ हेर्न सक्नुहुन्छ यो एउटै बोटमा कति धेरै छ यो हेर्नुहोस् त। यो पानी हेर्नुहोस्, पानी यहाँ छ, यो खोला पनि आउँछ, खोला यस्तो गहिरो ठाउँमा छ, बर्खामा फेरि पानी तालिदिन्छ क्या यहाँ। कहिले पाक्ला अनि खाम्ला भन्ने भएको छु म, यसलाई मैले टार्गेट हानिरहेको छु। कोही अझै पनि फल्दैछ यो बुट्टामा, कोही चाहिँ नि पाक्न तर्खरमा भइसकेको छ। यो बुट्टामा वरिपरि धेरै फलेको छ, अब यो देखिएको छैन होला। अब हरियो फल पनि हरियै, यो पनि हरियै हुन्छ, अनि राम्रोसँग देखिन्न, तर मैले चाहिँ टार्गेट गरेँ यही हो, यही खाने हो म भनेर। कचरा हेर्नुहोस् त, यो भाँडा धोएको पानीको कचरा हो यो। अब उता जुन ठाउँमा यो फाल्नुपर्ने थियो त्यो ठाउँमा आएर पानी तालिएपछि यो यताबाट चाहिँ नि यो फुस्केरै आमामामा। जबदेखि यो स्टिङ आयो होइन तहल्कै मचाइरहेको छ। म तपाईँहरूलाई देखाउँछु। यहाँ पनि हेर्नुहोस्, यो सबैभन्दा बढी बोतल यो स्टिङकै देखिया छ होला क्या। यो दारूसँग पिउन पनि यस्तो मजा मान्दो रहेछन्। एक त दारूको कलर चिनिँदैन, यो पुरै अब रातो न रातो कलरको हुन्छ, त्यसमा टेस्ट पनि अलिक डिफ्रेन्ट भएको हुनाले चाहिँ नि स्टिङले सबै कोल्ड ड्रिङ्कहरूलाई चाहिँ नि एकदम मात दिएको। गाइस, सबैजनाले सपोर्ट गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला च्यानललाई।